नमस्ते। सदाको दिनहरूमा जस्तै म आजको बिहानीमा साग टिप्ने भिडियो बनाउन गइराखेको छु। मेरो रुमको साथी हुनुहुन्छ रमेश सर। रमेश सर हुनुहुन्छ यतातिर। रमेश सर र हाम्रो रमेश सर ताप्लेजुङको हुनुहुन्छ।
के भन्छ
बसाइ अहिले मोरङ होइन, उहाँको मोरङमा छ।
कतार ताप्लेजुङबाट सर्नु भएको
उहाँबाट बसाइ सराएर मोरङमा हुनुहुन्छ। मोरङमा कतारमा चाहिँ हामी लगभग 13-14 वर्ष भयो सँगै बसेको। उहाँहरूमा भाइसँग जोडिएको चाहिँ कति वर्ष भयो हाम्रो
म त आएको त 10 वर्ष हुन लाग्यो,
सँगै काम यताउति गर्न थालेको 2 वर्ष क्रस भयो होला, 3 वर्ष हुन थाल्यो होला बाहिर मैले काम गर्न थालेको।
3 वर्ष हुन लाग्यो।
तर पनि भाइ आएको 10 वर्ष भएछ, भाइको छुट्टै थियो, मेरो छुट्टै डिपार्ट थियो। अहिले भाइलाई मैले ताने, किनभने त्यो म्याग्नेटको हुन्छ नि त नेगेटिभ र पोजिटिभ भन्ने, मेरोलाई तानेछ जस्तो छ बढी। अनि मतिर ल्याएर काम गरेर आइरहेको छु भाइ चाहिँ। यस्तै गर्दै आजको चिसो चिसो मौसम, एकदमै यो जाडो छ, कठाङ्ग्रिने जाडो, पुसको महिनामा हामीले साग टिपेर ट्याक्क अब हजुरलाई मैले साग टिपेको भिडियो देखाइदिन्छु है। सागतिर जाउँ, अब क्यामेरा चाहिँ उहाँले गर्नुहुन्छ। यो हाम्रो सागबारी हो पुरै। हामी साग टिप्दैछौँ यतातिर। के साग भन्छ यसलाई? कर्नी साग। कर्नी साग टिप्दैछौँ बिहान बिहान। कसले लगाएको थाहा भएन, चोरिएछ। पानी लगाउने मान्छे आएर गएछ,
हामीले चोरेको होइन, सफा नै टिपेको हो।
पानी लगाउने मान्छे लगाएर गइसकेछ।
थाहा नपाउनुको टिपेको हो, त्यसले त चोरेको भन्दैन होला।
सुटुक्कै
साग, कर्नी साग
आफ्नै बारीमा हो
आफ्नै बारी कतारको
कतारको।
बारी। हाम्रो कति कट्ठा छ यहाँ हाम्रो? खै भाइले किनेको लाल पूर्जा चाहिँ पाउनु भएको छैन भाइले।
यो त यसै हेर्दा त 5 कट्ठा 7 कट्ठा जति देखिन्छ, 10 कट्ठै छ कि हो वरिपरिको हिसाब।
हल्का फल्का मल पनि यो के को मल हो? यो मल देखाइदिनु रमेश सर। यो भैँसीको मल हो कि के हो? यो मल भैँसीको मल हो। यो यिनीहरू
यो कम्पोस्ट मल होला।
कम्पोस्ट मल हो। यो त एकदम उसिन्न पर्छ यो साग त, होइन? यस्तो राम्रो छ कि कलिलो छ क्या। भर्खर मल हालेर पानी पनि हालेर गएछ क्या साहुले। अब के गर्ने, हामी चोरियो, खान मन लाग्छ। कसलाई साहुलाई भेटौँ भने भइदियो गइदियो।
यो चोर्या होइन होला, यो सुटुक्क टिपेको।
यो टिप्या हो।
मजाले खाइयो नि।
भयो अब टिप्छौँ। यो त सोप पनि कता कता
ए उताको कुनामा होला, त्यो कुनामा कता थियो,
हजुर
अनि यतापट्टि होइन र, यता कता थियो नि
ऊ त्यो कर्नरमा जस्तो लागेछ। ए बेला बेला त त्यो हिमालमा चल्ने हावा जस्तो चल्छ त सुइँ। हो यही साइडमा हो कि यहाँबाट हामी उ त्यहाँबाट घुम्दाखेरि त्यो उतापट्टि थियो कि हिजो साइडमा लगिसकेछ के हो।
छ है तपाईँ
हामी अलि ढिलो भयो कि हो नि।
यो हो सोप लिएर आइदिनु।
ओहो दामी नि यो बारीमा त नि।
यो है कसरी टिप्ने हो? पुरै तलैबाट तलैबाट हानिदिउँ अलि माथि।
जराबाट होइन, माथिको हाँगा हाँगा उठाउनु, पछि त्यो त्यहाँबाट फेरि पलाउँछ कि ठुलो झाँकिन्छ।
ए सोप पनि पाउँछ यहाँ।
बसेको छ नि त फेरि।
ए बस, सोप त राम्रो रहेछ।
भरे सोप भनेर अर्थकै चपाइन्छ मजाले।
कस्तो सोप कता कता सोप थियो।
धेरै थियो है
हिजो धेरै देखिँदै थियो अँध्यारोमा, उज्यालोमा त देखिँदैन रहेछ घाम लगाएर।
यो हो, यहाँ रहेछ
देउरालीको बरमुनि तिम्रै बाटो हेर्दै बस। ए यहाँ पनि छ त, यहाँ पनि छ त।
यो सोप हो नि त।
यो पनि सागै होइन।
खै त्यो कुन साग हो?
रायोको साग जस्तो लाग्छ नि त। सबै टिपिदिने हो दाइ, सबै।
राई होला। हजुर सबै हो नि, त्यहाँ छोड्ने हो त। यो त मेरो फेभरेट हो नि, सोप त मेरो फेभरेट हो।
अहिले हामी सागबारीको प्रत्यक्ष प्रसारणमा छौँ अरे।
हजुर, एकदम लाइभ प्रसारणमा छौँ हामी।
हजुर के अरे
अहिले हामी कतारको सागबारीमा दुबो घारीमा,
ताप्लेजुङ। हेर्नुहोस्, हामी चाहिँ आज एकदम उसमा छौँ।
ए कस्तो राम्रो छ यो साग। क्या बसायो यार साग त एकदम। क्या बसायो बन्द बसायो यार उ त।
यहाँ तर अर्को सानो छ क्या दाइ,
बसायो यार।
हेर्नु न यो सानो तर के
हामी चाहिँ कतारको छिमेकी,
खानु होला।
हजुर यो सोप हो, कर्ली साग रहेछ क्या।
ए
टाइम पास पनि हुन्छ, एउटा सोप रहेछ ल।
ए
ठ्याक्कै भलग पनि बनाउनु।
सोप पनि छ अनि अर्को पनि छ कि त्यो के अरे कर्नी साग पनि छ क्या।
ए हजुरहरूको घर अगाडि टिप्न आइयो हुन्छ क्या
छिमेकीको बारीमा अरे।
छिमेकी।
चोरेको होइन, खाना पनि।
भयो यो सोप हो, सोप
त हेर्नुहोस् यहाँ हाम्रो बारीमा यस्तो राम्रो सोपको सागहरू पनि छ क्या।
यो चाहिँ कतारको कुवा इनार,
इनार, इनार सोप माथि, साग तल, ए माथि तल इनार,
यिनीहरू सोप एकदम राम्रो सोप छ हेर्नुहोस् है साथीहरू।
इनारमाथि सोप।
यस्तो हुन्छ।
साग चाहिँ अलिकति तनक्क भइसकेको छ।
तनकै छ नि, यत्रो भइसक्यो नि। तर खान्छ, तर के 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 साग हो, तर उसिनेर खानु पर्दैन, नभए मरिन्छ होला।
आज चाहिँ
हामी सागबारीमा छौँ, सागबारीमा यही रहेछ त।
अहिले हामी कतारको सागबारीको प्रत्यक्ष प्रसारणमा छौँ।
ललित भाइले पनि हाम्रो भिडियो हेरेर आउनु पर्यो साग टिप्न।
बारी पत्ता लगाउनु पर्यो सबैभन्दा पहिला यो कहाँ हो भनेर,
यो हेरेर आउनु।
त्यसपछि साग टिप्न आउने।
फुल साग फुल चाहिँ तर फुलेको छैन धेरै।
यो भर्खर कोपिलामा बस्दै रहेछ।
उतापट्टि जाउँ न, उतापट्टि।
पल्लोमा जाउँ, पल्लो।
साथीहरू हामीले साग चोरेको चाहिँ होइन फेरि, यो थाहा नपाइकन टिपेको हो, चोरेको चाहिँ होइन।
ठुलो थियो नि पहिला है, हामी यसरी आउँदा होइन, ठुलो थियो क्या।
हजुर, यहाँ गोलभेडा पनि रहेछ नि त दाइ। यो गोलभेडा होइन,
यो टमाटर हो कि गोलभेडा हो?
टमाटर हो कि गोलभेडा हो? टमाटर हो।
यो टमाटर होला।
त्यो नै हाम्रै लागि होला क्या उम्रेको। पुसको महिना छ, कठाङ्ग्रिने जाडो, जाडोमा पनि हामी साग टिप्न छोडेको छैनौँ। यतातिर के अरे उसको के अरे
यहाँ पनि छ
खरबुजा, खरबुजाको बोट छ यो, त्यो पनि पाक्यो भने हाम्रै हो। एउटा त्यो खरबुजा हाम्रै हो।
सानो छ त यहाँ।
त्यो चाहिँ
कतारमा उम्रेको खरबुजा
यो लगाएको त होइन होला नि है,
मरुभूमिमा
हजुर लगाएको हो र यो।
यो लगाएको होइन, यो रोप्दाखेरि दुबो रोप्दाखेरि सँगैसँगै आएको होला कि।
साग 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 खाने भए आउनु होला। शुक्रबारे बसाइमा साग खाइन्छ हामीले। यस्तो धेरै छ साग, साग साग पनि सुपको साग कसैलाई मनपर्छ, धेरै जसो मान्छेहरूलाई त खासै सोप मन पर्दैन। यो औषधि पनि हो क्या।
सुपको साग है।
ए जोर्नी तोर्नी दुख्ने
थियो तिमी रङ्गमञ्च उठेपछि
हाम्रो बाबुले हिँडेको यो पिपलको बिरुवा हो। त्यो कलिलो कलिलो साग राखेर पाप गर्ने हो, कलिलो साग राखेर पाप गर्ने हो। त्यो राम्रो सागहरू, त्यो राम्रो साग राखेर पाप गर्ने हो त यहाँ। त्यो राम्रो साग छ, साग छ, त्यो घरमा पाक्छ। साहुले के भन्छ, साहु आयो भने भिडियो बनाएर उम्काइदिनु पर्छ है साहुलाई। साहुहरूलाई भिडियो बनाएर उम्काइदिनु। यहाँ रहेनछ अलिक, पानी नजानु त। यहाँ अलिक रहेनछ क्या, यो सकाएछ, माराहरूले सकाएछ, धेरै भयो नि। सो कताबाट हो त्यस्तो पारा
घरबाट गृहमन्त्री गर्दैछ घरबाट।
गृहमन्त्री ऊ गर्नु मिल्दैन तपाईँको, गृहमन्त्री चेन्ज गर्दैन।
गृहमन्त्रीको कार्यकाल सकिने बेला भएन? कार्यकाल सकिएपछि त चेन्ज गर्न मिल्छ त।
के हो क्या उनीहरू सब
फेरि बिहान चेन्ज, अब टाइम सकिन थालेछ, चेन्ज गरिदिनु पऱ्यो क्या।
चेन्ज गरिदिउँ, चेन्ज गरिदिउँ।
यहाँ धेरै रहेछ नि त। के हो अब अर्कोचोटि धेरै,
देउरालीको
अर्को हप्ता यो धेरै भइन्छ क्या। किनभने त्यो पनि
को बिरामी भयो? एयर एम्बुलेन्स उडिरहेको छ।
भन्दा धेरै भयो। ओके है, ओके है,
छैन अस्ति नै एकचोटि हामी आउँदाखेरि त यस्तै थियो कि है, चक्र पऱ्यो क्या त्यहाँ।
पानी पानी।
भयो।